मोरङको उर्लावारी ३ मा वसोवास गर्ने न्यून आय भई अपाङ्गता भएका व्यक्तिहरूलाई प्रोत्साहन गर्न पाठा–पाठी वितरण गरिएको छ। अपाङ्गता मिलिजुली समूह ३ द्वारा आयोजित कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूलाई बाख्रा तथा सुँगुरका पाठा तथा बाख्रा पाठी प्रोत्साहन स्वरूप वितरण गरिएको हो। ज्योति शर्माको रिपोर्ट।
मोरङको उर्लावारी ३ वडा कार्यालयको सहयोगमा 1,10,000 बराबरका सुँगुरका पाठा 12 जनालाई र बाख्राका पाठी 10 जनालाई गरी 22 जनालाई वितरण गरिएको अपाङ्गता भएका व्यक्तिहरूको समूहका उर्लावारी ३ का अध्यक्ष डम्बर बहादुर लिम्बुले जानकारी दिनुभयो।
सामान्य किसिमले वडामा पर्दा नगरपालिका कृषिमा सबै कुरा चल्दा हामीलाई कृषिबाट चाहिँ बकाइदा 10 थान बाख्रा पाठा र त्यो सुँगुर पाठा अलिक सस्तो भएको हुनाले सुँगुर पाठा चाहिँ 12 थान लिएर बाद वितरण गर्ने एउटा पत्रै हामीले पाएको छौँ। त्यो आधारमा हामी सामान किनमेल गरियो। सामान खरिद गर्दा अनि त्यसमा चाहिँ के भयो त भन्दा 10 थानले त त्यो बाख्रा पाठा पनि लिन त धेरै छौँ हाम्रो सङ्ख्या अपाङ्गभित्रमा, सबैले दिनु नसक्ने अवस्था के गर्नु त भन्दाखेरि ठिक छ, यो पहिले योभन्दा अगाडि पाइसक्यो पाठो पाइसकेले नदिने, जो जो नपाएका व्यक्ति छन् त्यो तैँले दिने भन्ने कुरा आयो। त्यस कारणले यो अगाडि पाइसक्यो, यो पहिलोचोटि पाएको पहिले पाठो लिएकोले यसपालि दिएन, जो जो पहिले पाएको थिएन त्यो त्योको नाम उता उनीहरूले दियो। यसमा अब अझै पनि अब अपुग भएको ठाउँमा चाहिँ भोलि फेरि आउँदाखेरि उनीहरूको नाम समेटिन्छ।
जीविकोपार्जनका लागि वर्षैपिच्छे टेवा पुँजी दिएर अपाङ्गता भएका व्यक्तिहरूको अवस्था सुधार गर्न ओडाले सहयोग गर्ने गरेको भए पनि बेवास्ताका कारण सार्थकता नपाएको जनगुनासो आउने भएकाले अनुगमनको खाँचो रहेको निवर्तमान ओडा अध्यक्ष गञ्जबहादुर कार्कीले बताउनुभयो।
साल विशाल नै एउटा टेवा पुँजीको लागि चाहिँ विभिन्न यस्तै सुँगुरका पाठा, बाख्राका पाठादेखि लिएर अनि कोही कोही वर्ष चाहिँ व्हिल चेयरहरू इत्यादि वितरण गर्दै आइएको हो। तर त्यसबाट वृद्धि विकास भएको छैन। जसले उहाँहरूले लिएर जानुहुन्छ त्यहाँ कतिपय ठाउँमा मैले जस्तो सुँगुरको पाठा लिएर जानुभएको ठाउँमा यसो अदृश्य किसिमले चाहिँ मैले अनुगमन गर्दाखेरि त्यहाँ त्यो के छ त भन्दाखेरि त्यहाँ भनौँ त्यो सुँगुरका पाठा हुँदैनन्, त्यो मासिएको हुन्छ वा त्यो रोग बिरामले मरेको हुन्छ वा उहाँहरूले चाहिँ नसकेर त्यसलाई चाहिँ बेच्नुभएको हुन्छ वा के हुन्छ, त्यो कुरो मैले स्पष्ट बुझ्न सकिरहेको छुइनँ। र यसमा अनुगमन हुन पनि अति आवश्यक छ। जो एउटा अपाङ्गता भएको व्यक्तिहरूको एउटा जुन समूह छ, यसले अलिकति यसलाई चाहिँ निगरानी गरेर केमा कमी कमजोरी भएको छ भन्ने कुराको निगरानी गर्नु जरुरी छ।
कार्यक्रमका प्रमुख अतिथि वडा सदस्य तथा मोरङ जिल्ला समन्वय समिति सदस्य मित्र प्रसाद ढकालले अपाङ्गता भई निम्न आय स्तर भएकाहरूका लागि नगरले निशुल्क स्वास्थ्य बीमा गरिदिने पहल भइरहेको समेत कार्यक्रममा उल्लेख गर्नुभयो। आउने दिनमा अनुगमनका क्रममा निशुल्क उपलब्ध भएका वस्तुहरूको सदुपयोग नभएको पाइएमा यो कार्यक्रम हटाउन बाध्य हुने भएकाले सजगता अपनाउन उहाँले सबैलाई आग्रह गर्नुभयो।
विभिन्न समूहहरू, वन समूहहरूले पनि यसरी वितरण गरेका थिए र अरू अरू संस्थाहरूले पनि यसरी वितरण गरेका थिए र अब कतिपय कार्यक्रमहरू फेल पनि भएका छन्। र अब यो के छ भने यसलाई फेल गराउने र यसलाई सफल बनाउने कार्यक्रम तपाईँ हाम्रो हातमा छ। हामी यहाँबाट चाहिँ निःशुल्क रूपमा पाएको बाख्रा भन्छौँ, अलिक पर लगेर 2 दिन बाँधेर हामी बिक्री गर्छौँ। त्यस्तो धेरै ठाउँ चलेको छ। यसले गर्दा चाहिँ यो प्रक्रिया भयो भने भोलि आउने दिनमा यी प्रक्रियाहरू तपाईँहरूका रोकिन सक्छन् है। यो मैले एउटा सुझावको रूपमा यहाँहरूलाई राखेँ।
पशुहरूका लागि गोठ सुधार, घाँस, दाना पानी, प्रजनन र स्वास्थ्यका लागि समय समयमा ध्यान पुर्याउने हो भने राम्रो सफलता हात लाग्ने उर्लावारी नगरपालिकाका पशुपक्षी सेवा शाखा प्रमुख बद्री भट्टराईले बताउनुभयो।
पालन व्यवसाय गर्दा, बाख्रा पाठाको व्यवसाय गर्दा विशेष गरी तिन चारवटा कुराहरूमा ध्यान गर्नुहोस्। एउटा गोठ खोरलाई व्यवस्थित गर्नुपर्ने हुन्छ। दोस्रो आहारा, जुन हामीले 24 घन्टामा घाँस पानी जे जे खुवाउँछौँ यी कुराहरूलाई व्यवस्थित गर्नुपर्ने हुन्छ। र तेस्रो प्रजनन, बिहेबारी गराउँदा नातार नपर्नेमा बिहेबारी गराउनुपर्छ। र चौथो स्वास्थ्यमा हामीले यिनीहरूलाई 3-3 महिनामा जुकाको औषधि र बङ्गुरमा स्वाइन फिभर को खोप र बाख्रामा पिपिआरको महामारी खोपहरू यो लगाउनु पर्ने हुन्छ। र त्यस्तै हाम्रो पशुपक्षी सेवा शाखाबाट हामीहरूले थाहा पाइरहेका छौँ या छैनौँ होइन, त्यहाँबाट जुका नाम्लेका औषधिहरू हामी निःशुल्क रूपमा त्यहाँबाट उपलब्ध हुन्छ र हामीहरूले खुवाउनु पर्ने उमेरमा र आवश्यकता अनुसार हामी त्यहाँ गएर जुका नाम्लेका औषधिहरू लिन सक्छौँ।
विगतका वर्षमा नपाएकाहरूलाई यस वर्ष वितरण गरिएको र यस वर्ष पनि छुटेकाहरूलाई आगामी योजनामा क्रमशः वितरण गर्दै लगिने अपाङ्गता भएका व्यक्तिहरूको समूह उर्लाबारीका अध्यक्ष व्यास कुमार लिम्बुले जानकारी दिनुभयो। उपहार स्वरूप उपलब्ध भएका वस्तुहरूको सही सदुपयोग भएमा मात्र यस्ता कार्यक्रमले सार्थकता पाउने ज्येष्ठ नागरिक समन्वय समिति वडा अध्यक्ष नेत्र प्रसाद भट्टराईको भनाइ छ।